यो सबैले देख्नु भएको छ आजको प्रोग्राम हो कि होइन? एक कदम तँ चले एक कदम मै चलौँ हो। र उहाँलाई स्वागत छ।
थपडे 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 जोडले भयो।
हेलो, यसरी नै म सम्मान जनाउँदैछु श्री हेडमास्टर आइपुग्नु हो के के गिरिज्यूलाई, हाम्रो पुरानो मान्छे, हाम्रो सङ्घका प्रमुख अतिथि कमल कुमार गिरिज्यूलाई बहिनीहरू अघि हेरिदिनुहोस्। र यहाँ अगाडि हुनुहुँदछ, यहाँ बहिनी अगाडि। र यसरी नै ज्ञानेन्द्र, क्याप्टेन ज्ञानेन्द्रज्यूलाई हामी सम्मान जनाउँदछौँ। साथीहरूले पछाडिबाट मलाई भन्दछन्, भुल्नु सक्छ। यसरी नै बागडोग्राको भाषा साहित्य, अगमसिंह गिरी, गोर्खे मेला प्रत्येक कुरामा संस्कृत अगाडि बढेर बागडोग्रा उज्यालो पार्ने व्यक्तित्व श्री रतन बमजनज्यूलाई पनि खादा अर्पण गरिदिने म अनुरोध गर्दछु। र
रतन बमजन यहाँ।
भयो। र अब अर्को कार्यक्रम म हाम्रो प्रधानज्यूलाई अगाडि आएर कविजीलाई हाम्रो कवि भानुभक्त आचार्यको 212वां जन्म जयन्तीमा कविजीलाई खादा अर्पण गरेर सम्मान जनाइदिने अनुरोध गर्दछु। जोरदार। र हामी माझ अर्को प्रमुख अतिथि हुनुहुन्छ ग्यालेक्सीका प्रोपराइटर डाक्टर साहेब आउनु भएको छ र उहाँलाई पनि हामी सम्मान जनाउँदैछौँ। ग्याले अगाडि बहिनीहरू अगाडि गरेर लगाइदिनुहोस्। हाम्रो संस्कृति भाषा बुझ्न सिकाउन उहाँको ठुलो सहयोग छ हामीलाई पनि। ग्यालेक्सीका प्रोपराइटरलाई पनि हामी जिसु दत्त भाइ अगाडि लिएर आउनु, डाक्टर गएन। र जोडले थपडी मार्नुहोस्। आज कवि भानुभक्त जन्म जयन्तीको 112वां जन्मदिन बागडोग्राको सम्पूर्ण भाषा प्रेमी 212 जन्म जयन्ती हामी पालन गर्दैछौँ। बागडोग्राको समस्त सङ्घ संस्था सब एक भएर र हाम्रो कविजी हाम्रो आत्माको मुटु, हामीलाई शिक्षामा अघि बढाउने, हामीले पढ्नै पर्छ भनेर हाम्रो भाषालाई एक बनाएर एक बनाउने हाम्रो कविज्यूलाई। र यसरी नै म हाम्रो अतिथिहरूलाई क्रमबद्ध प्रकारले अगाडि बढिदिने लक्ष्मण शर्माज्यू कविजीलाई सम्मान जनाइदिने, माल्यादान पुष्पदान गरिदिने। यसपछि हेडमास्टर सुमन निरौलाज्यू, डाक्टर सुमन निरौलालाई अघि बढिदिने उहाँको पछाडि। त्यसपछि पछि पालैपिलो विभिन्न सङ्घ संस्थाहरूले हामीले गरौँ। र सङ्घका सभापति श्री सिद्धार्थ थापाज्यू अगाडि बढिदिने म अनुरोध गर्दछु। उहाँको बाहुलीबाट कविजीलाई खादा अर्पण। 212 जन्म जयन्ती हो। 212औं जन्म जयन्ती कवि भानुभक्त आचार्य धनञ्जय आचार्यका छोरो श्रीकृष्ण आचार्यका नाति तनहुँमा जन्मिनु भएको र हामी सम्पूर्ण भारतको विश्वको नेपालीहरूको धड्कन, हाम्रा गुरु हामीलाई शिक्षा दान दिने, पढ्नै पर्छ भनेर ज्ञान दिने, भाषालाई सरलीकरण गरेर रामायण बद्ध गरेर हामीलाई अगाडि बढाउने उहाँ गुरुलाई आज जन्म जयन्ती।
कवि
यसपछि म अधिवक्ता जीवन अधिकारीज्यूलाई अगाडि बढिने अनुरोध गर्दछु। चेतनशीलका सभापति श्री अजय छेत्रीज्यूलाई पनि अगाडि बढ्ने अनुरोध गर्दछु। र एउटा सानो भुल भएछ, अब अघि गर्नुपर्ने यो पानीको हतारले हो। प्रधानको बाहुलीबाट दीप प्रज्वल पनि हामी गर्दैछौँ। तुरिएको छैन कार्यक्रम। र प्रधानलाई र सङ्घका सभापतिलाई बसिदिने अगाडि।
र
पछाडिबाट व्याकरणबाट नै बेसी भाषा आउँदैछ अर्डर कि त्यहाँदेखि त्यो भुलिएको व्याकरणबाट।
के छैन, के छैन।
र एउटा सानो काम छुट्न गएछ तर सुन्नु।
हाम्रो बागडोग्रा ग्राम पञ्चायतका प्रधानज्यूको बाहुलीबाट यहाँ दीप प्रज्वलन भइरहेको छ।
अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलनपछि अब विभिन्न बागडोग्रा साथै यसै वरिपरिबाट आउनुभएका हाम्रा सङ्घ संस्था अनि समाजका प्रतिनिधिहरूलाई पालेपिलो पुष्पाञ्जली भानुको शालिग अगाडि गरिदिने हामी अनुरोध गर्दछौँ। बागडोग्रा तेन्जिङ नोर्गे स्मृति सङ्घ अनि चेतनशील सङ्घर्षरत जमातको तर्फबाट विभिन्न सङ्घ संस्था अनि समाजबाट आउनुभएका हाम्रा प्रतिनिधिहरूले पालेपिलो यहाँ आएर भानुको शालिगमा पुष्पाञ्जली अर्पित गरिदिनु हुने हामी हार्दिक अनुरोध गर्दछौँ। बागडोग्रा तामाङ समाज, बागडोग्रा मगर समाज, बागडोग्रा छेत्री समाज, हरेकृष्णपल्ली नौ उदय गोर्खा समाज, जति जति पनि हाम्रा वरिपरिबाट आउनुभएका हाम्रा सङ्घ संस्था अनि समाजबाट आउनुभएका हाम्रा महानुभावहरूले, जाति प्रेमी, भाषा प्रेमी अनि संस्कृति प्रेमीहरूले यसरी भानुको शालिग अगाडि आएर पुष्पाञ्जली वा खदा अर्पण गरिदिने हामी हार्दिक अनुरोध गर्दछौँ। भर्खरै नवनिर्मित हाम्रो हरिकृष्णपल्लीबाट आउनुभएका हाम्रा सभापति करुणा छेत्रीज्यूलाई पनि यहाँ पुष्पाञ्जली या खदा अर्पण गरिदिन हामी अनुरोध गर्दछौँ। सचिव सुरज लिम्बूज्यू, विभिन्न सङ्घ संस्था अनि व्यक्तिगत पनि यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई भानुको शालिग अगाडि आएर माल्य अर्पण, पुष्प अर्पण, खदा अर्पण गरिदिन हुने हामी हार्दिक अनुरोध गर्दछौँ। यसै माइकद्वारा आज बेलुकी 6 बजेदेखि स्थानीय तेन्जिङ नोर्गे स्मृति सङ्घमा आदिकवि भानुभक्तको 212औं जन्म जयन्तीको केही कार्यक्रमहरू पनि राखेका छौँ र त्यहाँ पनि हजुरहरू उपस्थित भइदिएर कार्यक्रमको शोभा बढाइदिनु हुने हामी हार्दिक अनुरोध यसै मञ्चबाट गर्दछौँ। र बागडोग्रा तेन्जिङ नोर्गे स्मृति सङ्घका संयुक्त सचिव श्री कुमार जुतराज सर अनि श्री पीके छेत्रीज्यूद्वारा खदा अर्पण भइरहेछ अहिले। श्री पीके छेत्रीज्यू र श्री कुमार जुतराज संयुक्त सचिव तेन्जिङ नोर्गे स्मृति सङ्घ बागडोग्रा
फेरि पनि एकचोटि welcome गर्न चाहन्छु, welcome to my live streaming. र आज 13 जुलाई 2026 को दिन हाम्रो पानीकट्टा मोड भानु चोक
र त्यसरी नै तेन्जिङ नोर्गे स्मृति सङ्घका
प्राङ्गणमा आज भानु हाम्रो आदिकवि भानुभक्त आचार्यज्यूको 212औं जन्म जयन्ती भव्य र सभ्य रूपले मनाइँदैछ।
उपसचिव श्री सूर्यमान तामाङको बाहुलीबाट भानुको शालिग अगाडि खदा अर्पण गरिदिने हामी अनुरोध गर्दछौँ।
र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है, पछाडि सबै हाम्रो बाट जोड्नु भएको छ,
श्री सूर्यमान तामाङ, बागडोग्राका वरिष्ठ नागरिक समाजसेवी सूर्यमान तामाङको
जोड्नु भएको छ सबै महानुभावहरू सबैजना
बाहुलीबाट आदिकवि भानुभक्त आचार्यको शालिगमा खदा अर्पण।
आफ्नो टर्न वाइज यहाँनिर भानुको शालिगमा खदा लगाएर माल्य अर्पण गरेर उहाँले
उपसभापति सूर्यमान तामाङको बाहुलीबाट भानुको शालिग अगाडि खदा अर्पण भइरहेको छ। त्यसरी नै उपेक्षामा हुनुहुन्छ हरिकृष्णपल्ली नौ उदय गोर्खा समाजबाट आउनुभएका सभापति सचिव श्री करुणा छेत्री, श्री
लाइभमा जोड्दै जानु होला। जति पनि मेरो लाइभ हेर्ने महानुभावहरू, जति पनि मेरो लाइभ हेर्ने फलोवर्स, नन फलोवर्स, हाम्रो साथीभाइहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो लाइभलाई
सुरज लिम्बू, उहाँहरूले पनि आफ्नो पालो पर्खिरहनु भएको छ र उहाँहरूलाई पनि अघि आइदिने म अनुरोध गर्दछु।
सक्दो सेयर गरिदिनु होला है। Please share this live so that
साथमा छन् हाम्रा यहाँका प्रसिद्ध footballer र हाल उहाँ सिलगढी रेफ्री एसोसिएसनमा हुनुहुन्छ श्री राम छेत्रीज्यू, उहाँको बाहुलीबाट पनि पुष्प अर्पण गरिदिन हुने हामी हार्दिक अनुरोध गर्दछौँ।
as many as people can see this live. जति पनि हाम्रो महानुभावहरू छ, साथीहरू छ, यो लाइभलाई सेयर गरिदिनु होला, जरुर सेयर गरिदिनु होला। र आज फेरि पनि म एकचोटि तपाईँहरूलाई जनाउन चाहन्छु कि आज 212औं जन्म जयन्ती हाम्रो भानुभक्त आचार्यज्यूको 212औं जन्म जयन्ती यहाँ भव्य र सभ्य रूपले
श्री तेन्जिङ नोर्गे स्मृति सङ्घका सक्रिय सदस्य अनि चेतनशील सङ्घर्षरत जमातका पनि उहाँ सक्रिय सदस्य हुनुहुन्छ श्री आइके राईज्यू, उहाँलाई पनि पुष्पाञ्जली गरिदिने हामी अनुरोध गर्दछौँ यसै मञ्चद्वारा।
मनाउँदैछ। यहाँनिर हाम्रो यो पानीघट्टा मोड भानु चोकको प्राङ्गणमा।
श्री आइके राईज्यूको बाहुलीबाट समाजसेवी प्रियङ्का मित्र सरकार उहाँको बाहुलीबाट पनि त्यसरी नै समाजसेवी बिमला योन्जनलाई पनि अगाडि आएर खदा अर्पण गरिदिन हुने हामी अनुरोध गर्दछौँ। श्रीमती बिमला योन्जन, श्री प्रियङ्का सरकार उहाँको बाहुलीबाट माला अर्पण, खदा अर्पण सम्पूर्ण बागडोग्राबाट यसै वरिपरिबाट आउनुभएका हाम्रा सङ्घ संस्था अनि समाजका र जो पनि व्यक्तिगत यहाँ आउनुभएको छ उहाँहरूले पनि आएर पुष्पाञ्जली गरिदिन हुने हामी हार्दिक अनुरोध गर्दछौँ।
र सिलगढी गोर्खाहाटबाट भाइ अनिल गुरुङ उहाँले गर्नुहुँदैछ। त्यसपछि हाम्रो ग्यालेक्सीबाट डाक्टर साहेब र आउनुहुँदैछ। डाँडा गाउँको सभापति सचिव दुईजनालाई म निम्तो गर्छु, तपाईँहरू अगाडि बढेर। र अरू पनि जति पनि सङ्घ संस्था समाजहरू हुनुहुन्छ, जति राजनीतिक प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँलाई पालै पिलो अगाडि आएर सबैको नाम नभनिरहँ र तपाईँहरू सबै आफ्नो कर्तव्य सम्झेर विभिन्न सङ्घ संस्था राजनीतिक दलका साथीहरू भाषाप्रेमी जातिहरूलाई पनि अगाडि आइदिने। यहाँ हाम्रो क्याप्टेन साहेब अगाडि आउनुहुँदा ज्ञानेन्द्रज्यू उहाँलाई पनि अगाडि आइदिने म अनुरोध गर्दछु। र हाम्रो विश्वकर्मा समाजका सभापति सचिवलाई पनि अगाडि आइदिने अनुरोध गर्दछु। हाम्रा भूतपूर्व सचिव सुभाष लामाज्यू, भूतपूर्व सभापति मदन तामाङज्यूलाई पनि यो सङ्गतकारबाट अनुरोध गर्दछु, तपाईँहरू अगाडि आएर माला। यसपछि हाम्रो सानो कार्यक्रम छ, सुनेर जानु होला, त्यो उपभोग गरेर जानु होला। रामायण पाठ छ, नानीहरूबाट कविता पाठ छ र भानुभक्त विषयप्रति एक दुईवटा विशिष्ट व्यक्तिबाट दुई चार शब्दको व्याख्यान छ, सुनेर त्यसलाई उपभोग गरेर गइदिने म अनुरोध गर्दछु। दुई चार मिनट अलिकति समय दिनुहोस्। आज हाम्रो चाड हो, आज हाम्रो गर्वको दिन हो। जस्तै हतार पाए पनि रामायण पाठ आज नगरी हुँदैन। कविजीको जन्म जयन्तीमा उहाँले त्यही रामायण लेखेर विश्वमा हामीलाई अघि बढाएका हुन् र आज उहाँको रामायण पाठ हामीले सुन्नै पर्छ, उहाँले लेखेका कविताहरू सुन्नै पर्छ, भानुभक्तको जीवनी सुन्नै पर्छ र मौसमले पनि साथ दिएको छ। घरको जस्तै हतार भए तापनि एकछिन पर्खेर कार्यक्रमलाई सफल बनाएर गइदिने हामी अनुरोध गर्दछौँ। धन्यवाद। बेलुका पनि भानु जयन्ती सम्बन्धी तेन्जिङ नोर्गे स्मृतिमा आलोचना सभा छ, त्यहाँ पनि उपस्थित भइदिने हाम्रा सभापति श्री सूर्यमान घिसिङ, हामी दुई संयुक्त सचिव कुमार दुतराज, सीके छेत्री, हाम्रो सभापति सिद्धार्थ थापाज्यूको तर्फबाट तपाईँहरूलाई अनुरोध छ। भनौँ नै भने सङ्घका सम्पूर्ण साथीहरूको तर्फबाटै तपाईँलाई बेलुकाको कार्यक्रम भाग लिइदिने अनुरोध गर्दछु। मौसमले साथ दिएको छ र भाइले अब अनिल भाइले अगाडिको कार्यक्रम बढाउनुहुन्छ। धन्यवाद।
हेलो
ग्यालेक्सीको प्रोपराइटर बाहुन दत्त सर आउनु भएको छ, उहाँलाई म अनुरोध गर्दछु दया गरेर भानुभक्तज्यूलाई त्यो फुल चढाइदिनु दिनु, त्यो ताना न एउटा।
हेलो हेलो चेक हामीलाई।
दिदी दिदी एउटा फोटो।
Hello hello hello
hello, हामी माझ ग्यालेक्सीको प्रोप्राइटर डाक्टर सायन दत्त उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामीले खदा अर्पण गरेर स्वागत गर्दछौँ। साथै उहाँले कवि भानुभक्तप्रति पुष्पार्पण गरेर स्वागत जनाउनु हुनेछ। धन्यवाद।
दर्शकवृन्द,
यसपछि क्रमबद्ध तरिकाले जसले पनि भानुभक्तप्रति पुष्पाञ्जली अर्पण गर्नु भएको छैन उहाँहरूलाई पनि क्रमबद्ध तरिकाले पुष्पार्पण गरिदिने हामी सङ्घको तर्फबाट निवेदन गर्दछौँ। साथै हामी माझ हाम्रा सङ्घका सभापति श्री सिद्धार्थ थापाद्वारा हामी तपाईँहरूलाई स्वागत भाषण पनि यहाँबाट सुरु गर्नेछौँ र तपाईँहरूले क्रमबद्ध तरिकाले पुष्प अर्पण गरिदिने हामी अनुरोध गर्दछौँ।
जुझ्दा दुईजना।
धन्यवाद।
र म हजुरहरू समक्ष भाइको सानो वक्तव्य भन्नुभन्दा अगाडि भानुप्रति एउटा सानो गीत गुनगुनाउनेछु। हे भानु तिमी सूर्य चन्द्र, भाषाका सागर समुद्र। हे भानु तिमी सूर्य चन्द्र, भाषाका सागर समुद्र। आज तिम्रो जन्म जयन्तीको दिन सदा सुमन अखण्ड। ए भानु तिमी सूर्य चन्द्र, भाषाका सागर समुद्र, भाषाका सागर समुद्र, भाषाका सागर समुद्र। धन्यवाद।
आजको यस कार्यक्रममा पाल्न भएका सम्पूर्ण महानुभाव र विशेष गरी आजको यस कार्यक्रमको मा तेन्जिङ क्लब स्मृतिको तत्वावधानमा आयोजन भएको र चेतनशील सङ्घर्ष जमातको सहयोगमा आजको यस कार्यक्रम सञ्चालन भइरहेको छ। र आजको उद्घोषकजीले मलाई पनि एउटा स्वागत भाषणमा दुई शब्द राख्ने एउटा मौका दिनुभएकोमा उहाँको प्रति कृतज्ञता आभार प्रकट गर्न चाहन्छु। हिजो रातिदेखि नै मौसम एकदमै खराब थियो र एकदम चिन्ता भइरहेको थियो र यी रातिदेखि नै हामीले आजको कार्यक्रम सुचारू रूपमा गर्नु सकिन्छ कि सकिँदैन भनेर, तर समयको साथमा अलिक मौसम ठिक हुँदै गयो र बिहानै हामी 5 बजीदेखि नै हामी लागि पऱ्यौँ यसलाई डेकोरेसन गर्नुमा र विभिन्न साथीभाइहरूले सहयोग गर्यो। र आज यो हाम्रो एउटा विश्वास र हाम्रो बागडोग्राको सम्पूर्ण जनमानसको विश्वास र यसको के भन्नु डिप सङ्कल्प भएकोले आज आकाशको बादलमा पनि एउटा तिरपाल लगाएर पानी रोकिदिने एउटा प्रावधान भयो जस्तो लाग्छ। र तपाईँहरू सबैजना आइदिनु भयो एउटा आजको यस कार्यक्रमलाई सुचारू रूपमा जारी गर्नुमा। म एउटा व्यक्तिको नाम भन्यो भने अधुरो हुन्छ होला। हामी सम्पूर्ण जमातलाई नै एउटा धन्यवाद, कृतज्ञता र स्वागत अर्पण गर्न चाहन्छु। धन्यवाद।
सभापति सिद्धार्थ भाइलाई धन्यवाद। यसरी नै हामी माझ गान्धी स्कुलका गान्धी उच्चतर विद्यालयका प्रधान शिक्षक डाक्टर सुमन निरोला हुनुहुन्छ। उहाँले भानुभक्तप्रति दुई शब्द राख्नुहुनेछ भनेर सङ्घले उहाँलाई बिन्ती गरेको छ। धन्यवाद डाक्टर सुमन निरोला।
आज जन्मेको दिनलाई जोडेर ल्याउँदा 213औं र अर्को पालिदेखि मात्रै मनाउने हो भन्ने हो भने 212औं भानु जयन्तीको यस सुखद पावन अवसरमा साह्रै धेर समय नलिकन म सम्पूर्ण पदाधिकारीगण, उपस्थित माननीय सम्पूर्ण सज्जनवृन्दप्रति हार्दिक अभिवादन व्यक्त गर्दै विशेष भानु जयन्तीको तात्पर्य अलिकति बताउन चाहन्छु। भानुभक्त आचार्य यस्ता व्यक्ति हुन् जसले आज हामी नेपाली हौँ भन्ने जुन हाम्रोमा बोध छ, त्यसको बीजारोपण गरिदिने मुख्य व्यक्ति चाहिँ भानुभक्त आचार्य। जसरी त्यस समयमा नेपाल एकीकरण हुँदै थियो, हाम्रो 22औं 24औं राज्यहरू थिए, राईहरूको आफ्नै राज्य, तामाङहरूको आफ्नै राज्य, लिम्बूहरूको आफ्नै राज्य, मगरहरूको आफ्नै राज्य, अलग अलग देश नै थियो त्यति बेला। र पृथ्वीनारायण शाहले ती सम्पूर्ण साना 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 राज्यहरूलाई जोडेर एक बनाएर एउटा सिङ्गो नेपाल बनाउनु भयो। त्यसै समयमा समकालीन रूपमा भाषागत रूपमा पनि हामी सम्पूर्ण आज हामी जसले हामीलाई नेपाली भनेर बोध गर्छौँ, हामी अलग अलग भाषामा बाँडिएका थियौँ।
एउटा ग्रुप फोटो ल तिमीहरूको, अलिक अलिक एउटा ग्रुप फोटो ल।
कोही राई अलगै थियो, लिम्बू अलगै, हेलो हेलो। र त्यसरी हामी छुट्टा छुट्टै अलग अलग थियौँ, हाम्रो भाषै थिएन। थियो भने पनि त्यसको चल्ती थिएन, चलन थिएन।
आज आएन के प्रशान्त
त्यति बेला भयङ्कर भयङ्कर विद्वानहरूले संस्कृत भनेपछि अहिलेको इङ्ग्लिस जस्तो एकदम संस्कृतमा लेखेपछि चाहिँ टप हुने त्यति बेला त्यस्तो समय थियो। र त्यति बेलाको समयमा यो संस्कृत त हाम्रो माउ भाषा मात्रै हो, अहिलेको हाम्रो भाषा चाहिँ यो मुखले बोल्ने भाषा हाम्रो नेपाली भाषा हो।
ल दर्शकवृन्द, फेरि पनि एकचोटि भानु जयन्तीको हार्दिक शुभकामना।
र यसैमा नै लेखेर चाहिँ हामीले साहित्यलाई अगाडि बढाउन सक्यौँ भने हामी नेपाली हुन्छौँ भन्ने एउटा जुन अठोट गरेर भानुभक्तले नेपालीमा त्यति बेला सबभन्दा चर्चित रामायण थियो, किनभने रामायण मानिसहरू अलिकति आध्यात्मिक थिए, सबैजना धर्मप्रति लगाउ थियो।
हाम्रो लाइभ हेर्नुहुने जति पनि हाम्रो महानुभाव साथीभाइहरू लाइभ हेर्नुहुने, भानु जयन्तीको हार्दिक शुभकामना। र लाइभमा जरुर जुड्नु होला, यो लाइभलाई सेयर गरिदिनु होला। यहाँ हाम्रो अङ्कलजी पनि आउनु भएको छ, एकदम तपाईँलाई हार्दिक स्वागत छ है। आज यो भानु जयन्तीको उपलक्ष्यमा केही दुई शब्द राखिदिनुहोस् नि।
र यो रामायण यस्तो विषय हो जसलाई चाहिँ हामीले नेपालीमै पढ्न सक्यौँ र नेपालीमै यसलाई भन्न सक्यौँ भने त्यसले हामीलाई अवश्य एक गराउने छ भन्ने उद्देश्य राखेर उनले सर्वप्रथम नेपाली भाषामा रामायणलाई अनुवाद गरे।
धन्यवाद।
तर त्यो अनुवाद नभएर त्यो अनुवाद भनेको ट्रान्सलेसन सिधा ट्रान्सलेसन छैन, किनभने सम्पूर्ण रूपमा यो नेपालीमै लेखिएको रामायण छ, कथा मात्रै रामको छ।
र अङ्कल तपाईँको परिचय दिउँ अनि दुई शब्द राखिदिनुहोस्।
र त्यहाँदेखि उपरान्त यसरी हाम्रो भाषा आज हामी जुन नेपाली बोल्दैछौँ त्यो भाषाको जग बसाल्ने हुनु भएको कारणले भानुभक्तलाई आदि कवि अर्थात् सुरुको प्रथमको कवि भनेर हामीले नेपाली साहित्यमा उहाँलाई सम्मान गर्छौँ। र अहिले आएर 200 वर्षको यात्रा गरिसकेपछि भानुभक्त जन्मेको मात्रै 213 वर्ष भयो र त्योभन्दा अगाडि कति हजारौँ वर्ष अगाडिदेखि हाम्रो भाषा चलिआइरहेको थियो।
रामायणको माध्यमद्वारा नेपाली भाषामा वाल्मीकिद्वारा लेखिएको रामायण नेपाली गोर्खा भाषामा अनुवाद गरेर सम्पूर्ण जातिलाई दिनुभयो र सम्पूर्ण गोर्खा जातिका विविध भाषीहरूले यसलाई अनुमोदन गरे, अध्ययन गरे।
तर विशेष दुःखलाग्दो अवस्था चाहिँ के छ भने अहिले आएर हाम्रा नानीहरू नेपाली बोल्न छोडिसकेका छन्। बोल्न त मरिमरि त्यो बोल्नै पर्छ, आफै बोलिन्छ, त्यसले गर्दा बोल्दैछन्, तर लेख्न र पढ्न सक्दैनन् अहिलेका नानीहरू।
त्यसैले गर्दा सबैले नेपाली भाषाहरू बोल्न थाले र भाषिक एकीकरणको तर्फबाट भानुभक्त आचार्यले समग्र गोर्खा जातिलाई एउटा मालामा गाँस्न सफल बने र आज भानु जयन्ती हामी मनाइरहेका छौँ।
अरू अङ्ग्रेजी माध्यम स्कुल पढ्ने नानीहरूको त झन् कुरै छोड्नु, हाम्रै नेपाली माध्यममा नेपाली स्कुल पढ्ने नानीहरू पनि नेपालीमा लेख्न सक्दैन सर।
यसरी नै हामी मनाउँदै रहनुपर्छ र हाम्रो आउने युवा पिँढीहरूले पनि हाम्रो भानुभक्त आचार्यलाई भुल्नु हुँदैन भन्दै सन्देश दिँदै तपाईँको च्यानल हेरेर बस्ने सम्पूर्ण गोर्खा भाषीहरूलाई, नेपाली भाषीहरूलाई शुभकामना दिँदै मेरो भनाइ यहाँ राख्छु।
त्यो नेपाली शब्दलाई रोमन इङ्ग्लिसमा लेख्ने। अहिलेको यो मोबाइलले त झनै सजिलो बनाइदियो, सिधै नेपाली रोमनमा लेख्ने। र मलाई त लाग्दैछ अब आउँदो 1-2 वर्षदेखि त माध्यमिक उच्च माध्यमिकमा नेपाली परीक्षाको पत्रहरू पनि सायद रोमनमा लेख्छन् यिनीहरूले, यस्तो अवस्था आइसकेको छ।
धन्यवाद, एकदम एकदम। र अङ्कलले भन्नुभयो है, हाम्रो आउने पिँढीहरू, आउने जेनेरेसन, उहाँहरूले पनि हाम्रो भानुभक्त आचार्यज्यूको जन्म जयन्ती कहिले भुल्नु हुँदैन।
र यसलाई हामीले अलिकति सम्वर्धन गर्नै पर्छ, किनभने आजको प्रत्येक
र जति पनि यहाँ हाम्रो नानीहरू आइपुगेको छ है, हेर्नुहोस् तपाईँहरूलाई म देखाउँछु।
अभिभावकहरूको यो एउटा कर्तव्य हुन जान्छ। नेपाली हामीले यसरी बिर्सेर त हुँदैन, किनभने हाम्रो अस्तित्व नै यही हो।
हाम्रो स्टुडेन्ट्सहरू नानीहरू यहाँनिर छ।
हामी नेपाली हौँ र हामी छौँ,
उहाँहरूले पनि अब तिमीहरूको आज के छ प्रोग्राम?
हाम्रो भाषा छ र हामी छौँ। हामीलाई थाहा छ सबभन्दा भाषा हो।
रामायण, रामायण हो गाइज। सो गाइज, हाम्रो यहाँ नानीहरू, सानो नानीहरू, स्टुडेन्ट्सहरू है, स्टुडेन्ट्सहरूले रामायण पढेर सुनाउने छ आज। सो लाइभमा जुड्नु होला, लाइभमा बस्नु होला है। र केही क्षणपछि अब रामायण पनि तपाईँहरूले सुन्नुहुनेछ र उहाँहरूले लेखेर पनि ल्याएको छ यहाँ यो है रामायण। अच्छा, र रामायण चाहिँ एकदमै भानुभक्त आचार्यको एकदमै प्रिय कवि थियो होइन, उहाँ प्रिय कविले रामायण पढेर उहाँहरूले सुनाउनु र त्यही रामायण चाहिँ आज नानीहरूले सुनाउँछ।
प्रेरणा गरोस् र यति भन्दै यही समाप्त गर्दछु। धन्यवाद।
तिमीहरू
डक्टर
सुमन निरौला, प्रधान अध्यापक Gandhi higher साह्रै राम्रो व्याख्या, उच्च कोटिको व्याख्या हामी माझ साझा गरिदिनु भएकोमा, हामीलाई सुनाइदिनु भएकोमा उहाँलाई भुरी भुरी धन्यवाद।
कुन चाहिँ स्कुलको हो गाइज? गान्धी स्कुल memorial है, गान्धी स्कुलको उहाँहरू है। स्पेसली उहाँहरूले चाहिँ प्रिपेयर गरेर आउनु भएको छ। धेरै धेरै धन्यवाद उहाँहरूलाई है। ल, कुन चाहिँ क्लास? क्लास 9 सबैजना अलग अलग हो
यसरी नै हामी माझ हाम्रा पूर्व प्रधान आउनु भएको छ आन्टी कञ्चन कुशवाहा, र उहाँलाई उहाँकै उद्योगमा, उहाँकै पिरियडमा आज जुन भानुभक्त हामीले पाएका छौँ, आन्टीलाई पछाडिबाट भोटले तेन्जिङ नोर्गे, सिके छेत्री, कुमार दस, हामी माझ हुनुहुन्न केन प्रधान हो कि, र सङ्घका साथीहरू, चेतनपुलका साथीहरू आन्टीलाई पछाडिबाट, आन्टी तपाईँ हुँदा हुँदै हाम्रो मान्छे तपाईँ चौकीमा हुनुहुन्छ, हाम्रो मान्छेले जाति भाषाका लागि केही गर्नुपर्छ, केही त गरेर जानुहोस् भन्दा मैले नक्सलबाडीमा हस्पिटलको छेउमा रामगोपाल आचार्य त्यहाँको प्रधानले मूर्ति राखेको उदाहरण दिएर रवि चुप लाएर बस्यौँ न, जाइ बस्थ्यौँ, भेटी बस्थ्यौँ। भाइहरूले पनि सत्यनशेखर भाइहरूले पनि भने जस्तै हाम्रा रतन भाइहरू, हामी जति हुन्छ पञ्चायतका साथीहरू त झन् लागि परेका थिए र उहाँकै उद्योगमा यो आज यो हाम्रो अगाडि भानुशालीको सभा हुन सक्यो। उहाँ हामी माझ आइपुग्नु भएछ, उहाँलाई हार्दिक स्वागत, धन्यवाद र दुई चार शब्द राखिदिने अनुरोध गर्दछु र आन्टीलाई सम्मान जोरदार थपडी मारिदिनुहोस्। यसरी फल रोप्यो भने, वृक्ष रोप्यो भने सुगन्ध फैलिन्छ। यही सुगन्ध र आन्टीको हातबाट भएको छ र दुई चार शब्द आन्टीबाट।
धन्यवाद नानीलाई। र आजको हाम्रो भानु जयन्तीको उपलक्ष्यमा सबै हाम्रो बागडोग्रादेखि लिएर बाहिरदेखि आउनुभएको सबै अतिथिगण, दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो अभिनन्दन, नमस्कार। र आज हर पालिको जस्तो आज पनि राम्रोसँगले धेरै खुसियाली मनाइरहेको हेर्दाखेरि साह्रै राम्रो लाग्यो, किनभने हाम्रो भानुभक्तज्यू उहाँलाई हामीले स्कुलमा पनि पढेर आयौँ, उहाँकै कविता हेऱ्यौँ र आजसम्म अब हामी त बुढो भएर पनि जानु आँटिसक्यौँ र यो चल्ती आनेवाला दिनसम्म भइरहनेछ। र म धेरै बात भन्दिनँ। यो यहाँनिर भानुभक्तजीलाई राख्नुपर्छ भनी हाम्रो रुद्रस नानीहरू, अरू उहाँसँग आउनुभएको दाजुभाइहरू सबैले अनुरोध गर्नुभएको थियो कि हामीलाई भानुभक्त चाहिन्छ।
भाइ? यहाँ आइज प्रणय, यहाँ आइज। म त्यहाँ फुल चढाउँछु कि भिडियो लिन्छु ल।
अब भानुभक्त दिने तर कहाँ राख्ने जग्गा नपाएर बहुत मुस्किलले मुर्गीको दोकान अगाडि भए पनि लगाएर राख्यौँ।
आइज
अलिक किनभने जग्गा ठिक छैन, तर पनि अब मजबुरीमा हामीले यो स्थापना गर्नु सक्यौँ भने म हाम्रो जति पनि यहाँ हाम्रो गोर्खे भाइ दिदीबहिनीहरू छ उहाँहरूलाई धन्यवाद दिन्छु।
यहाँ पक्रे कि यो पोजिसन ल,
म एक्लैले गरेर र भएको होइन, मेरो पञ्चायत बोर्ड साथमा थियो, मेरो पार्टीको मान्छे पनि साथमा दिनुभयो उहाँहरूले, अब लगाऊ तिमीले भनेर।
आइज न
साथमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले र म एउटा अझै बात भन्नु चाहन्छु। अहिले डाँडागाउँको पञ्चायत उज्जवल नानी, उहाँ त्यति बेला केही पनि थिएन, उहाँलाई नै मैले रिक्वेस्ट गरेँ, बाबु हामीलाई बोर्डमा पास गर्नुपर्छ भानुभक्त लाउनुलाई, तपाईँले एक घन्टाको अन्दरमा तपाईँले गाउँको सबैजनाको एउटा मास पिटिसन बनाएर ल्याइदिनु, ल्याउनु भयो भने हामी बोर्डमा पास गर्नु सक्छौँ।
आन्टी आन्टी
त्यो उहाँले एक घन्टा किन आधै घन्टामा ल्याइ पुर्याउनु भएर आज यो हाम्रो काम सफल भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
फोटो लिँदैन, म जान्छु कि त्यहाँ फोटो लिइदिनु ल, म एउटा भिडियो हुँदैछ,
मेरो गाउँको, मेरो बागडोग्राको सबै दाजुभाइ दिदीबहिनीलाई फेरि दोबारा नमस्कार, धन्यवाद भन्दै म दुईटा शब्द सानो यहीँ खतम गर्छु। फेरि आउने दिनमा पनि यस्तै के काम गर्नु सक्यौँ भने अरू धन्य हुन्छ। धन्यवाद, नमस्कार।
उहाँ कञ्चन कुशवाहा दिदीलाई धन्यवाद र उहाँको गुणगान गरेर उयो।
लाइभ चल्दैछ होइन?
नमस्ते सबैजनालाई।
अलिक क्लोजबाट लिएर, क्लोजबाट लिएर भाइ।
हेलो। आज आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीको उपलक्ष्यमा उनैद्वारा लिखित 8 काण्ड रामायणका केही श्लोकहरू यहाँ प्रस्तुत गर्न लागिरहेछौँ। रामायण भानुभक्तले मुख्य रूपले शार्दूल विक्रीडित छन्दमा लेखेको भए तापनि उनले बीचबीचमा धेरैवटा अरू छन्दहरू पनि प्रयोग गरेका छन्। विभिन्न छन्दका विभिन्न लयहरू स्वीकार गर्नुहोला। पहिलो श्लोक श्री रामायण महात्म्यबाट। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरो हित भनी।
ब्रह्मा ताहि थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोधा भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो त्यसै।
ओ त्यो जाँदैन,
अर्को श्लोक श्री बालकाण्डबाट।
जा
सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको।
माथि, उहाँ माथि नचढ्नु, त्यो लोड छ, उहीँबाट गर्नु।
सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन अरण्य, विचार यस्तो राखी तब तिमी बरु हुन्छ सहन्य।
तेस्रो श्लोक श्री अयोध्या काण्डबाट।
स्वामी हजुरको म दास पो हो, यो राज्य गर्न कन योग्य पो हो। यो गादी चाहिँ हजुरको हो, मैले त सेवा गरिबस्छु पो हो। हे भाइ गर्छौ किन आज जिद्दी, फेर्नु असल छैन त काम सिद्धि। जान्छु म वनमा तिमी फर्किजाऊ, यो राज्यको काम तिमीले चलाऊ।
अर्को श्लोक श्री अरण्यकाण्डबाट।
सीताराम वनमा पुग्या मन थियो साह्रै खजितको त्यहाँ। बाघ भालु अरू दुष्ट राक्षसहरू डुल्दै निरन्तर जहाँ।
जानु।
त्यहाँ पहुँची हुकुम भयो प्रभुजीको, भाइ तयारी भई।
ओए तँ पनि जा, फुल चढा, फुल चढा छिटो।
सीताका म अगाडि हिँड्छु तिमीले हिँड्नु पछाडि रहे।
अर्को श्लोक श्री अरण्यकाण्डबाट।
सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल गरी एकछिन अरण्य, विचार यस्तो राखी तौ तिमी बरु हुन्छ सहन्य।
अर्को श्लोक श्री अरण्यकाण्डबाट।
सुन्दर ठुलो मृग स्वरूप तिमी आज ल्याऊ, रामचन्द्रलाई छली दूर तिमीले गराऊ। सीता जसै महलमा तब फर्किआऊ, मारीचले हुकुम जब ताही सुन्यो, त्यस्तो हुकुम सुनि त्यहाँ मनभित्र गुन्यो।
अर्को श्लोक श्री किष्किन्धा काण्डबाट।
हे नाथ रावणलाई मारी सहजै सीताजीलाई यहाँ हाजिर हामी गरौँला हजुरमा, त्यो दुष्ट जाला कहाँ। अग्नि साक्षी गरेर सुप्रेमजीले राम मिथ्यारी गया। साक्षी श्री हनुमानले पनि त्यहाँ अग्निजीलाई धर्या। धन्यवाद।
Thank you, well done, well done,
Hello, अब गान्धी स्कुलका नानीहरूबाट एउटा कविता वाचन हुनेछ।
good good good. ल दर्शकवृन्द, कविता वाचन।
212औं भानु जयन्ती समारोहमा उपस्थित मुख्य अतिथि, विशिष्ट अतिथि, अति आदरणीय विद्यालयको प्रधान अध्यापक, शिक्षक शिक्षिकागणमा दुई हात जोडी नमस्कार। मेरो नाम जेसिका राई, गान्धी मेमोरियल एचएस स्कुलको तर्फबाट कक्षा 10 को छात्र। आज म तपाईँहरूको समक्ष आदिकवि भानुभक्त आचार्य जयन्तीको समारोहमा उनले लेखेका रचित कविता प्रस्तुत गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ प्रश्न उत्तर। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना दशै इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु, जित्या तिनै इन्द्रिय मित्र जान्नु। दरिद्र नाउँ नर्म छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो सबैले गुरु भन्नु पर्या, जो हो हितैको उपदेश गर्न्या। जो छ परोपकारी कुन धन्य हो, जो छ परोपकारी कुन पूज्य हो, तत्व लिन विचारी। कुनै बखतमा पनि के नगर्नु, पापको अगाडि कहिले नसर्नु। जिउँदै मर्याको भनी नाउँ कसको, उत्तम बिना बित्छ काल जसको। कुन हो सबैले गुरु भन्नु पर्या, जो हो हितैको उपदेश गर्ने। धन्यवाद।
यसरी नानीहरूद्वारा मिठो कविता वाचन, कविजीको जन्मोत्सवमा कविता नभनी नहुने र बहिनी गान्धी स्कुलका छात्रालाई मुरी मुरी धन्यवाद।
दामी दामी दामी।
र हामी माझ भर्खरै चेतनशील सङ्घर्षरत जमातका सचिव श्री मिनबहादुर छेत्रीज्यू उपस्थित हुनुभएको छ र उहाँलाई पनि कविको शालिग अगाडि आएर माल्यार्पण गरिदिनु हुने मिनबहादुर छेत्री, चेतनशील सङ्घर्षरत जमातका सचिव श्री मिनबहादुर छेत्रीज्यूलाई पनि खदा अर्पण गरिदिनु हुने हामी अनुरोध गर्दछौँ। श्री मिनबहादुर छेत्रीज्यू।
खै कहाँ छ?
हेलो,
खै
भाइलाई धन्यवाद जसले यो हाम्रो यस्तो पानी हटाइदिनु भयो। उहाँलाई हामी तेन्जिङ नोर्गे स्मृति सङ्घ साथै सम्पूर्ण बागडोग्राको तर्फबाट उहाँलाई हामी धन्यवाद जनाउँछौँ।
खै मिन अङ्कल कहाँ छ? आएको छैन? हे त्यत्तिकै हो भरेमा।
यसपछि हाम्रो खस भाष्य हितकारी सङ्घका चेलीबेटीहरूद्वारा अथवा महिला प्रकोष्ठद्वारा छोटोमा एउटा रामायण पाठ गरेर तपाईँहरूलाई सुनाउनु हुनेछ।
अँ हे दार्जिलिङ
एकछिन धैर्य धारण गरी बसिदिनुहोस् भनी हामी सङ्घको तर्फबाट तपाईँहरूलाई बिन्ती गर्दछौँ। धन्यवाद। हेलो,
यता यता ल ल आए। यहाँ कभर हुनु। ओ यता जाउँ न, एउटा फोटो खिच्नु। ओ यता जाउँ न भाइ, एउटा
हेर्नु माथि कत्रो लामो छ यो। होइन।
अलि अलिकति।
ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो दसैँ। जति हुन् शुभ शुभ सबै सुनिरहन्छु बाँकी छैन तथापि सुन्न अहिले इच्छामा यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई।
पनि फुल चढाउने, भानुभक्तलाई फुल चढाउने, चढायो? गुड।
भइकन वेद रहनन् कोही पनि धन ठुलो छ पनि भन्या सहज धन गरौँला भनी।
दामी दामी, फ्यान्टास्टिक, लभली, दामी है आन्टी, दामी, एक नम्बर।
र विशेष गरेर हाम्रो सङ्घका सभापति श्री सिद्धार्थ थापा र सङ्घको तर्फबाट जुन निम्तो दिएर ताराबाडी, धिमाल ताराबाडी, एमएम तराई र विभिन्न बस्तीहरूमा जति पनि आउनु भएको छ उहाँहरूलाई हाम्रो सभापतिले धन्यवाद दिन चाहनुहुन्छ।
र यसपालि हामीले ताराबाडी, धिबाल, नयाँ बस्ती, एमएम तराईलाई पनि निम्तो दिएको थियौँ। उहाँहरूबाट पनि अहिले अलिक ढिलो आइपुगेछ र उहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद आजका कार्यक्रममा उपस्थित भइदिनु भएकोमा।
र हामी माझ अन्तिम कार्यक्रममा आइपुगेका छौँ र हाम्रा सङ्घका बहिनीले हिन्दीमा, हामी नेपालीमा त बुझ्छौँ, हिन्दी भाषा भाषीहरूलाई पनि भानुभक्तको विषयमा, भानुभक्त को हुन्, किन उहाँको जन्म जयन्ती मनाउँछ, उहाँ कस्तो व्यक्ति हुन् भनेर छोटकरीमा हिन्दीमा केही व्याख्यान गर्नुहुँदैछ। र बहिनीलाई म चन्दालाई अगाडिपट्टि आएर यो व्याख्यान राखिदिने अनुरोध गर्दछु।
मुरी मुरी धन्यवाद हाम्रो कुमार दुतराज अङ्कललाई। हजुरहरूको समक्ष म एउटा छोटकरीमा हिन्दी परिचय लिएर आइरहेकी छु। हामी सबै नेपाली भाषी, गोर्खा भाषीलाई त थाहा भएकै हो है, भानुभक्तज्यूलाई जान्ने को नजान्ने को चाहिँ छ र ल। तर हिन्दी भाषीहरूले पनि उहाँको विषयमा है केही सुनुन्, केही जानुन्, किनभने हामी भित्र नै हाम्रोलाई सीमित राख्यौँ भने उहाँहरूको परिचय अधुरो रहन्छ र हिन्दीमा उहाँको परिचय छोटकरीमा दिन गइरहेको छु। हजुरहरूले मन लगाएर सुनिदिनुहुन्छ भन्ने ठुलो आशा साँचेकी छु।
दिदी दिदी उहीँ जानुहोस् त, त्यो माइक लिएर उहीँ जानुहोस्, यहाँनिर। बस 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 बस,
तो मैं आप सबके समक्ष
ल ल, ठिक छ ठिक। यो के भएको यो?
हेलो, तो मैं चंदा मंगर आप सबके समक्ष हमारे आदि कवि भानुभक्त जी का छोटा सा परिचय रखने जा रही हूँ। कृपया ध्यान देकर सुनिएगा। उपस्थित सभी महानुभाव को तहे दिल से आदि कवि भानुभक्त जी की 213वीं जन्म जयंती के उपलक्ष्य में हार्दिक अभिनंदन एवं स्वागत जनाते हैं। इस पावन अवसर पर कवि जी की संक्षिप्त परिचय प्रस्तुत कर रही हूँ। महान व्यक्तित्व आदि कवि भानुभक्त जी का जन्म सन् 13 जुलाई 1814 में नेपाल के तनहुँ जिले के सुन्ती रंगबा गांव में हुआ था। उनके पिता का शुभ नाम धनंजय आचार्य तथा माता जी का नाम धर्मावती देवी था। कवि जी ने भाषा की शुद्धिकरण की। कवि जी ने जटिल भाषा की शुद्धिकरण की। जटिल नेपाली भाषा को सरल सहज खस भाषा में परिवर्तन करके भाषा एवं संस्कृति को जोड़कर नेपाली जन समुदाय में महत्वपूर्ण क्रांति लाई। साथ ही रामायण जैसी महाकाव्य को सरल, सहज एवं लयबद्ध करके जन समुदाय को एकीकरण करने में महत्वपूर्ण भूमिका निभाई गई है। उनके यही महत्वपूर्ण भूमिका के कारण आज 213 साल बाद भी
वे पूज्य और हमारे यादों में, हमारे दिलों में सदियों से रह पा रहे हैं। उनकी महत्वपूर्ण कृतियां घासी, भक्तमाला, वधुमाला, प्रश्न उत्तरमाला, राम सीता, फुटकर कविताएं और महाकाव्य में भानुभक्तीय रामायण सुप्रसिद्ध है। जहाँ भानु जी का नाम आए और घासी का नाम ना आए, ऐसा तो हो ही नहीं सकता, क्योंकि कहा जाता है कि भानु जी ने घासी से ही प्रेरणा ली थी। किसी पेड़ के छांव में वो जब थक कर बैठ गए थे तो वहां पे सामने ही कोई घास काटने वाला अपने हंसिया लेकर घास काट रहे थे। तो उन्होंने पूछा, अरे भाई, इतनी कड़ी में धूप में क्यों घास काट रहे हो? तो घासी ने बहुत ही सुंदर उत्तर दिया। उन्होंने कहा, ये घास मैं इसलिए काट रहा हूँ ताकि इस घास को बेचकर मैं एक कुआं खुदवा सकूं। तो आदि कवि जी ने कहा, ऐसा करने से तुम्हें क्या मिलेगा? तो उन्होंने उत्तर दिया, मेरे मरने के बाद भी लोग इस कुएं के पानी पिएंगे, प्यास बुझाएंगे और मुझे सदियों तक याद रखेंगे। वाह जी घासी। इस बात से भानुभक्त जी इतने प्रेरित हो गए, इतने प्रेरित हो गए और उन्होंने अपनी जाति, अपने समुदाय के लिए काम करना शुरू कर दिया। उनका निधन सन 23 अप्रैल 1868 आश्विन में हुआ था। जो रामायण जैसे महाकाव्य को हाथों से लिखकर संस्कृत से नेपाली में अनुवाद कर सकते हैं, उनका बयान शब्दों में नहीं किया जाता, उनके बयान शब्दों में नहीं किया जाता। वे हमेशा जीवित हैं नेपाली समुदाय में, यादों में, आज में, कल में और आने वाले ऐसे कई पीढ़ियों में। जब तक धरती आसमान रहेगा तब तक भानु जी की याद, भानु जी की कृतियां और उनका योगदान सदा सर्वदा अमर है, अमर रहेगा। Thank you so much. धन्यवाद।
Very good, very good.
यसरी बहिनी चन्दाले मिठो शब्दमा, मिठो भाषामा कविजीलाई हामी माझ चिनाउनु भयो।
दामी दामी दामी। चन्दाजीलाई एकदमै मिठो।
बहिनी चन्दालाई धन्यवाद। र यसभन्दा अघि रामायण पाठ तागाधारी महिला समूहलाई पनि बहुत धन्यवाद। हामीले गर्नै पर्ने, कविजीको रामायण हुनुपर्ने। र म हामी माझ उद्योगपति श्री लक्ष्मण शर्माज्यूलाई पनि दुई चार शब्द राखिदिने उहाँ आजको कार्यक्रम उपस्थित हुनुभएको छ। हाम्रो प्रत्येक गोर्खाली कार्यक्रममा उहाँको योगदान रहन्छ र हामी माझ उहाँ बागडोग्राका एकजना वरिष्ठ हस्तीहरू हुनुहुन्छ र कविजीप्रति दुई चार शब्द राखिदिने मेरो अनुरोध।
सर्वप्रथम हजुर सबैलाई नमस्कार। आज भानु जयन्तीको उपलक्ष्यमा हामी सबैजना यहाँ भेला भएका छौँ। यो हाम्रो नेपालीको आदिकवि भानुभक्त आचार्यको कविको हामी हर साल यसरी हर्षोल्लासका साथ मनाउने गर्छौँ। यो हामीले कहिल्यै भुल्नु हुँदैन। आफ्नो देश विदेशमा जहाँ पनि हाम्रो नेपाली भाषी बसेका छन्, चाहे 10 घर मात्रै हुन्, उहाँहरूले पनि मनाउनु भएको छ आज। यो हामीले कहिल्यै भुल्नु हुँदैन। यो आजीवन निरन्तर हाम्रो यो चलिरहोस्। हामीले भानुलाई कहिल्यै भुल्नु हुँदैन। जय भानु।
जय भानु।
धन्यवाद। उहाँले दुई शब्द पनि हामी माझ सेयर गर्नुभयो। र अब कार्यक्रमको अन्तमा हाम्रो सङ्घका सचिव श्री सीके छेत्रीज्यूलाई धन्यवाद ज्ञापन गरेर कार्यक्रमलाई समाप्त गरिदिने अनुरोध गर्दछु। श्री सीके छेत्रीज्यू।
तेन्जिङ नोर्गे स्मृति सङ्घका सभापति महोदय र तेन्जिङ नोर्गे स्मृति सङ्घका सम्पूर्ण कार्यकर्ताहरू, साथै चेतनशील सङ्घर्षरत जमातका भाइहरू जसले पनि आजको यो हाम्रो कार्यक्रमलाई सहयोग गर्नुभयो, उहाँहरूलाई मुरीमुरी धन्यवाद छ। साथै पहिले यता सुनिहालौँ है। र सम्पूर्ण सङ्घ संस्थाबाट हामीले जो जसलाई निम्तो दिन सक्यौँ, हामी बागडोग्रामा आज खचाखच हुने पर्ने थियौँ र पनि हाम्रो पनि एउटा कमजोरी हो, सबैलाई हामीले निम्तो गर्नु सकेनौँ। हाम्रा मानिसहरू वाट्सएपको मेसेज हेरेर, खबर हेरेर आउँदैनन्, घरमा गएर बोलाउनु पर्छ, त्यो एउटा आदत छ। हामीले अहिले तेन्जिङ नोर्गे स्मृति सङ्घलाई सुचारू रूपले चलाउने चेष्टा गरेका छौँ। हाम्रो समाज सङ्घ संस्था छँदैछ, तर सम्पूर्ण गोर्खाहरूको एउटा धरोहर तेन्जिङ नोर्गे स्मृति सङ्घ हो। र तपाईँहरू यहाँ जति उपस्थित हुनुहुन्छ तपाईँहरूले पनि सदस्यता लिएर हाम्रो एउटा यो सिद्धार्थ भाइको हाम्रो यो एउटा साझा जुन धरोहर छ, यो धरोहरलाई बागडोगरामा हामीले बचाउनुपर्छ। आफ्नो जातिको घर, आफ्नो भवन, सङ्घ संस्थाको छँदैछ, तर हाम्रो सम्पूर्ण गोर्खाहरू भेट हुने ठाउँ, मिल्ने ठाउँ चाहिँ हाम्रो तेन्जिङ नोर्गे स्मृति सङ्घ छ। र तपाईँहरूले पनि सङ्घमा बेलुके हामी सधैँ बस्ने गर्छौँ, गफसफ हुन्छ, दुःख सुखको कुरा हुन्छ र तपाईँहरू पनि सबैजना आइदिने, सदस्यता भइदिने हामी सङ्घको तर्फबाट आग्रह गर्दछौँ। साथै आज जतिजना उपस्थित भइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरेर तपाईँहरू सबैजनालाई हाम्रो सङ्घको तर्फबाट धन्यवाद छ। र बागडोगरा ग्राम पञ्चायतले यो भानु जयन्तीलाई सफल बनाउनको निम्ति जुन सहयोग दिनुभयो, बागडोगराको प्रधान साथै सम्पूर्ण बागडोगराको पञ्चायतलाई हामी सङ्घको तर्फबाट धन्यवाद चढाउँछौँ। उहाँहरूले लाइट लाएर सहयोग गरिदिनु भयो। आज बेलुकाको निम्ति पनि उहाँहरूले टुनी लाइट लाएर झलल पारिदिन्छु भन्नुभएको छ र उहाँहरूलाई पनि हामी सङ्घको तर्फबाट धन्यवाद जनाउँछौँ। साथै आज यो जुन भानु जयन्ती यहाँ मनाउँदैछौँ र बेलुकी हामीले 6 बजी तेन्जिङ नोर्गे स्मृति सङ्घमा पनि सङ्घको भित्र पनि हामी एउटा सानो भानु जयन्तीको कार्यक्रम गर्छौँ र तपाईँहरू अन्त र त्यस भानु जयन्तीमा, सङ्घको भानु जयन्तीमा वार्ताकार हाम्रो आइके राईजी हुनुहुन्छ र तपाईँहरू जति सक्दो चेष्टा गरेर आज 29 असार भए तापनि बिहानको जुन अवस्था थियो, रातिको जुन अवस्था थियो, आज हामीलाई साँच्चै भगवानले पनि साथ दियो र नै हामीले यो कार्यक्रम गर्न सक्यौँ र तपाईँहरू सबैलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समाप्त भएको म घोषणा गर्दछु। तपाईँहरू सबैलाई धन्यवाद।
यसरी नै हाम्रो भाइ रिपोर्टरलाई पनि बहुत बहुत धन्यवाद। भाइको नाम के भयो?
हेमन्त गुरुङ।
हेमन्त गुरुङ भाइले राम्रो कभरेज दिनुभयो र बिहानदेखि खट्ने मेरा साथी ओमकार छेत्री, एसएम घिसिङ, सिके छेत्री र चेतनशीलका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद। हाम्रो कार्यक्रम सफल भयो। हामी नेपाली गोर्खाहरू हाम्रो कर्तव्य हो आजको कार्यक्रम गर्ने र सम्पूर्ण आउने आठबाट आएको भाइहरूलाई पनि धन्यवाद, आउनेहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्दै हाम्रो अघि नै सचिवले कार्यक्रम विघटन भएको घोषणा गर्नुभयो। फेरि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
जय भानु, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। धन्यवाद। एकदम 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 एक नम्बर लाइभ। यो आजको प्रोग्रामको लाइभ कभरेज भइरहेको छ र यो live coverage one and only भाइ साहब च्यानलमा तपाईँहरूले देख्न सक्नुहुनेछ र लाइभलाई जरुर सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you so much. Thank you, thank you. ल, thank you so much. धेरै धेरै धन्यवाद जति पनि लाइभमा जोड्नु भएको महानुभाव, मेरो साथीभाइहरू, मेरो दर्शकवृन्दहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद लाइभमा जोड्नु भएको छ र यो लाइभलाई जरुर सेयर गरिदिनु होला है। आजको यो प्रोग्राम यहीँनिर समाप्त हुन्छ र बेलुका पनि 6 बजे, साँझ 6:30 बजे हाम्रो तेन्जिङ नोर्गे स्मृति सङ्घ भवन बागडोगरामा सानो प्रोग्राम राखिएको छ र जरुर सबैजना उहाँ उपस्थित भइदिनु होला भन्ने म आजको यो लाइभ यहीँनिर समाप्त गर्न चाहन्छु। Thank you.